मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। श्रोता, कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारंगी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारंगी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmonier.com तथा रेडियो सारंगी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सक्नुहुन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा परिचर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्काको देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विभिन्न सामग्री पनि प्रस्तुत गर्ने गरेका छौं। आजको कार्यक्रममा नेपाल चीन बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय, चिनिया भाषाको गीत लगायत रहनेछ। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, ऐतिहासिक रूपमा पनि अत्यन्तै लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा रहेका छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको समृद्धिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण सहयोग गर्दै आइरहेको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि। चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिको राजनीतिक ब्युरोका स्थायी सदस्य एवं चिनिया राज्य परिषदका प्रधानमन्त्री ली छ्याङले उत्तर कोरियाको मजदूर पार्टीको केन्द्रीय समितिका स्थायी सदस्य एवं मन्त्री परिषदका प्रधानमन्त्री पाक ताई चोङसँग प्योङयाङमा भेटवार्ता गर्नुभएको छ। भेटवार्ताको क्रममा ली छ्याङले व्यक्त गर्नुभएको छ कि केही समयअघि चिनिया कम्युनिस्ट पार्टीको केन्द्रीय समितिका महासचिव सी जिनपिङ र उत्तर कोरियाको मजदूर पार्टीका महासचिव एवं राज्य मामिलाका अध्यक्ष किम जोङ उन बीच बेजिङमा भएको भेटघाटको अवसरमा दुई पार्टी र दुई देशको विकास बारेमा श्रृङ्खलाबद्ध रूपमा सहमति गर्नुभएको थियो। उत्तर कोरियाका मजदूर पार्टीले उत्तर कोरियाका जनतालाई आफ्नो राष्ट्रिय अवस्था अनुकूल विकासको बाटोमा अगाडि बढाउन चीनले दृढतापूर्वक समर्थन गरिरहेको छ। दुई पार्टी र दुई देशका शीर्ष नेताहरूको सहमतिको कार्यान्वयन गर्न, उच्चस्तरीय आदान प्रदानलाई घनिष्ठ बनाउन, रणनीतिक छलफललाई सुदृढ पार्न, पारस्परिक राजनीतिक विश्वासलाई निरन्तर सुदृढ पार्न र चीन तथा उत्तर कोरिया बीचको परम्परागत मैत्रीपूर्ण सहकार्यमा थप नयाँ उपलब्धिहरू प्राप्तिका लागि प्रवर्धन गर्न चीन इच्छुक रहेको उहाँले बताउनु भएको छ। हाल चीन र उत्तर कोरियाले समाजवादी निर्माणको कार्यलाई प्रवर्धन गर्न संघर्ष गरिरहेका छन्। चीनले उत्तर कोरियासँग व्यावहारिक सहकार्यका सम्भावनालाई संयुक्त रूपमा पहिल्याउन तथा दुई देशको विकासमा थप शक्तिलाई बढाउन इच्छुक रहेको छ। दुई देशबीचका जनतासँग गहिरो विशेष मैत्रीपूर्ण भावना रहेको छ। दुई देशका जनताको मित्रतालाई निरन्तरताका साथ गहन पार्न दुई पक्षले युवा युवती, संस्कृति, त्यसैगरी शिक्षा, कला, खेलकुद लगायत विभिन्न क्षेत्रहरूमा भएका विभिन्न स्तरीय आदान प्रदान र पारस्परिक भेटघाटलाई सुदृढ पार्नुपर्छ। चालु वर्ष चिनिया जनमुक्ति सेनाको उत्तर कोरियालाई अमेरिकी विरुद्ध युद्धमा गरेको सहयोगको 75औं वार्षिकोत्सव हो। चीन स्मरण गतिविधिहरू आयोजना गर्न उत्तर कोरियासँग काम गर्न इच्छुक छ। हाल अन्तर्राष्ट्रिय परिस्थितिमा धेरै जटिल परिवर्तन भएका छन्। यस्तो अवस्थामा चीन र उत्तर कोरियाको वैध अधिकार र हितको रक्षा गर्न र अन्तर्राष्ट्रिय निष्पक्षता र न्यायको रक्षा गर्न दुवै पक्षले अझ नजिक रूपमा सहकार्य गर्नुपर्ने ली छ्याङले औल्याउनु भएको छ। हालै कोलम्बिया विश्वविद्यालयका प्रधानाध्यापक जेफ्री साक्सले चाइना मिडिया ग्रुपको कार्यक्रम उच्चस्तरीय वार्तालाई विशेष अन्तर्वार्ता दिनुभएको छ। उहाँ पहिलो पटक 40 वर्ष अघि चीन आउनु भएको थियो।
त्यसपश्चात नियमित रूपमा चीनको भ्रमण गर्दै आउनु भएको छ। उहाँले गहन रूपमा चीनको अर्थतन्त्रमाथि अध्ययन गरेर चीनको खुलापन र सुधार नीतिको सक्रिय मूल्याङ्कन गर्नुभएको छ। साथै उहाँले चीनको सामाजिक आर्थिक विकासमा लिएको विश्वास कताबाट आएको भन्दै प्रश्न पनि गर्नुभएको छ। केही मुलुकले चीनको विकासलाई रोक्न खोजिरहेको पनि प्राध्यापक साक्सको भनाइ छ। उहाँले तथाकथित चीन खतरा विचार पछाडिको गलत धारणा औल्याउँदै चीन अमेरिका सम्बन्धको भविष्यबारे पनि आफ्नो धारणा राख्नु भएको छ। चाइना मिडिया ग्रुपको प्रमुख परियोजना संचार र सृजना 2026 कार्यक्रम पैचिङमा आयोजना गरिएको छ। यही अक्टोबर 10 तारिकका दिन आयोजना गरिएको कार्यक्रममा चाइना मिडिया ग्रुपका उपनिर्देशक Chi Chu Chuan, China flavour and fragrance cosmetic industry एसोसिएसनका अध्यक्ष Yan Chang Ying, Chinese academy of साइन्सेसका शिक्षाविद एवं प्रयोगात्मक कर्ण भौतिक शास्त्री चाओ चङ को र चाइना मिडिया ग्रुपका प्रमुख लेखाकार तोङ वेई मिन उपस्थित हुनुभएको थियो। आफ्नो सम्बोधनको क्रममा छि चु छ्वानले भन्नुभयो, स्थापना भएको 7 वर्षमा चाइना मिडिया ग्रुप बलियो नेतृत्व, संचार र प्रभावको साथ विश्वस्तरीय नयाँ मुख्य धार मिडियाको रूपमा विकसित भएको छ। यस वर्षको सुरुवातदेखि चाइना मिडिया ग्रुपले मुख्य धारका मिडियाको व्यवस्थित सुधारलाई तीव्रता दिँदै आएको छ र नयाँ परिणामहरूको श्रृङ्खला हासिल गरेको छ। कार्यक्रममा चाइना मिडिया ग्रुपका 80 भन्दा बढी प्रमुख परियोजनाहरू, जसमा समाचार, टिभी श्रृङ्खला, वृत्तचित्र, सांस्कृतिक कार्यक्रम, नवीन आईपी र एकीकृत मिडिया उत्पादनहरू प्रस्तुत गरिएको थियो, जसले सामग्री नवप्रवर्तन, प्राविधिक नेतृत्व र सीमापार एकीकरणमा चाइना मिडिया ग्रुपको अग्रगामी लेआउट र जीवन्त अभ्यासलाई पूर्ण रूपमा प्रदर्शन गर्दछ। यही अक्टोबर 10 तारिकका दिन चिनिया परराष्ट्र मन्त्रालयका प्रवक्ता को च्याखुनले नियमित पत्रकार सम्मेलनको आयोजना गर्नुभएको छ। एक विदेशी मिडिया रिपोर्टरले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहू सहित सम्बन्धित इजरायली व्यक्तिहरूको कानूनी जवाबदेहिताका लागि आह्वान गर्ने अन्तर्राष्ट्रिय समुदायमा केही आवाजहरूका बारेमा चीनको धारणा माग गरेका छन्। जवाबमा प्रवक्ता को च्याखुनले प्यालेस्टाइनी मुद्दामा चीन सधैँ निष्पक्षता र न्याय तथा अन्तर्राष्ट्रिय कानूनका पक्षमा उभिएको बताउनुभयो। चीनले अन्तर्राष्ट्रिय मानवीय कानून सहित अन्तर्राष्ट्रिय कानूनका सबै उल्लङ्घनको विरोध गर्ने र नागरिकहरूलाई हुने कुनै पनि हानि र नागरिक सुविधाहरूमाथिको आक्रमणको निन्दा गर्ने पनि उहाँले बताउनुभयो। चीनले निष्पक्षता र न्याय प्राप्त गर्न र प्यालेस्टाइनी मुद्दामा अन्तर्राष्ट्रिय कानूनका अधिकारलाई कायम राख्न योगदान गर्ने कुनै पनि अन्तर्राष्ट्रिय प्रयासलाई समर्थन गर्ने पनि उहाँले औल्याउनुभयो। चिनिया परराष्ट्र मन्त्रालयका प्रवक्ता को च्याखुनले नियमित पत्रकार सम्मेलनको आयोजना गर्नुभयो। यही अक्टोबर 10 तारिकका दिन आयोजना गरिएको पत्रकार सम्मेलनमा आफ्नो दोहोरो 10 भाषणमा लाई चिङ तले फेरि ताइवान स्वतन्त्रता समर्थक बयानबाजी फैलाएको र संयुक्त राष्ट्र महासभाको प्रस्ताव 2758 र ताइवान जल डमरूहरूमा शान्ति र स्थिरता जस्ता विषयहरूमा गैर जिम्मेवार टिप्पणी गरेको बारेमा प्रश्न गरेका थिए। जवाबमा प्रवक्ता को च्याखुनले लाई चिङको भाषणले ऐतिहासिक तथ्यहरू र अन्तर्राष्ट्रिय सहमतिलाई विकृत र चुनौती दिएको बताउँदै समस्या निवारक, खतरा निवारक र युद्ध निवारकको रूपमा उनको जिद्दी स्वभाव फेरि एकपटक उजागर भएको स्पष्ट पार्नुभयो। संसारमा एउटा मात्रै चीन छ र ताइवान बीचको अविभाज्य भाग हो भन्दै यो ताइवान जलडमरूहरूमा वास्तविक यथास्थिति रहेको र आज ताइवान जलडमरूमा शान्ति र स्थिरताका लागि सबैभन्दा ठूलो खतरा ताइवान स्वतन्त्रता पृथकतावादी गतिविधिहरू र बाह्य हस्तक्षेप रहेको उहाँले औल्याउनुभयो। साथै उहाँले स्वतन्त्रता खोज्न बल प्रयोग र पुनर्मिलनको प्रतिरोध गर्न बल प्रयोगलाई बढावा दिने झुट बोल्ने र ताइवानलाई खतरनाक र विश्वासघाती अवस्थामा पुर्याउने लाई चिङ त प्रशासनको प्रयासले ताइवानलाई खतरनाक र विश्वासघाती अवस्थामा मात्र तान्ने उहाँले स्पष्ट पार्नुभयो। चीनले ताइवानसँग कूटनीतिक सम्बन्ध भएका देशहरू बीचको कुनै पनि प्रकारको आधिकारिक आदान प्रदानको निरन्तर र दृढतापूर्वक विरोध गरिरहेको छ।
चीनले ताइवान भागेका केही विदेशी राजनीतिज्ञहरूलाई चीनको आन्तरिक मामिलामा हस्तक्षेप गर्न तुरुन्तै बन्द गर्न र ताइवान स्वतन्त्रतालाई बढावा दिने पृथकतावादी गतिविधिहरूलाई समर्थन र समर्थन बन्द गर्न पनि आग्रह गरेको छ। उहाँले यी गलत शब्द र कार्यहरू स्वार्थबाट प्रेरित रहेको भन्दै चीनलाई नियन्त्रण गर्न ताइवान प्रयोग गर्ने भयावह षड्यन्त्र होस् वा तिनीहरू गलत गणना गरिएका हुन् या चीनको पूर्ण पुनर्मिलनको ऐतिहासिक प्रवृत्तिले अनिवार्य रूपमा विफल पार्ने पनि बताउनुभयो। यही अक्टोबर 10 तारिकका दिन चीनको वाणिज्य मन्त्रालयले विशेष पत्रकार सम्मेलनको आयोजना गरेको छ। वाणिज्य मन्त्रालयका अधिकारीहरूले 138औं क्यान्टन मेला अक्टोबर 15 देखि नोभेम्बर 4 सम्म 3 चरणमा क्वाङचौमा आयोजना हुने घोषणा गरेका छन्। रिपोर्टका अनुसार यस वर्षको क्वान्टन मेलाले 1.55 मिलियन वर्ग मिटरको प्रदर्शनी क्षेत्र ओगटेको छ। बुथहरूको कुल संख्या 74,600 पुग्नेछ भने प्रदर्शकहरूको संख्या 32,000 भन्दा बढी हुने अनुमान गरिएको छ, जुन दुवै रेकर्ड उच्च हो। मेलामा करिब 3,600 कम्पनीहरूले आफ्नो पदार्पण गर्ने जनाइएको छ। उच्च प्रविधि विशेषज्ञता प्राप्त र नवीन तथा व्यक्तिगत क्षेत्रहरूमा च्याम्पियनको रूपमा मान्यता प्राप्त उच्च गुणस्तरका उद्यमहरूको संख्या पहिलो पटक 10,000 भन्दा बढी हुनेछ, जुन रेकर्ड उच्च हो। निर्यात प्रदर्शकहरूको कुल संख्याको 34% हो। 3,53,000 स्मार्ट उत्पादनहरू प्रदर्शनमा राखिने भएका छन्। यसका साथै यस वर्षको क्यान्टन मेलाले घरेलु बिक्री विस्तार गर्न विदेशी व्यापार उत्पादनहरूका लागि पहिलो पटक म्याच मेकिङ कार्यक्रम पनि आयोजना गर्दैछ, जसका लागि करिब 3,000 वर्ग मिटरको समर्पित मिलन क्षेत्र हुनेछ। 600 भन्दा बढी नयाँ उत्पादन सुरुवात र 13वटा विषयगत फोरमहरू पनि आयोजना गरिने भएको छ। हालसम्म क्यान्टन फेयरका विश्वव्यापी साझेदारहरूको संख्या बढेर 227 पुगेको छ, जसले 110 देश र क्षेत्रहरूलाई समेट्नेछ। श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्री प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री। चीनको प्राथमिक शिक्षा। चीनको प्राथमिक शिक्षा 6 वर्षदेखि सुरु हुन्छ। चीनको अनिवार्य शिक्षा नियम बमोजिम सरकारले उचित उमेरका बालबालिकाहरूलाई निशुल्क अनिवार्य शिक्षा दिन्छ। तर प्रति वर्ष ती बालबालिकाले सयौं चिनिया युवान बराबरका पाठ्य पुस्तक किन्नुपर्छ र अन्य चानचुन खर्च पनि बेहोर्नु पर्दछ। चीनको प्राथमिक शिक्षाको अवधि 6 वर्षको छ। त्यस अवधिको मुख्य पाठ्यक्रममा भाषा, गणना, विज्ञान, विदेशी भाषा, चरित्र, संगीत र खेलकुद हुन्। पछिल्लो तथ्याङ्क अनुसार हाल चीनमा 2 लाख भन्दा बढी प्राथमिक विद्यालयहरू छन्। ती विद्यालयहरूमा अध्ययनरत विद्यार्थीहरूको संख्या 10 करोड छ। ती विद्यालयहरूमा भर्ना हुने बालबालिकाहरूको दर 98% भन्दा बढी छ। अनिवार्य शिक्षाको अवधिमा परेकाले चीनका प्राथमिक विद्यालयहरू धेरैजसो सरकारी मात्रै छन्। विद्यार्थीहरू आफ्नो घरको ठेगाना अनुसार नजिकैको स्कुलमा पढ्न जान्छन्। चिनिया शिक्षा विभागले कमजोर विद्यालयहरूको शैक्षिक वातावरणमा राम्रो सुधार ल्याउन प्रयास गर्नुका साथै विद्यार्थीहरूलाई अरू बढी न्यायपूर्ण अनिवार्य शिक्षा दिने गरेको छ। यसका साथै मानिसहरू छरिएर बसोबास गरिरहेका केही ग्रामीण क्षेत्रमा केन्द्रित शिक्षा नीति लागू गरिएको छ। बालबालिकाहरूलाई राम्रो प्रबन्ध रहेका आवासीय विद्यालयहरूमा पढ्न त्यहाँ पुर्याइन्छ। चीनको माध्यमिक शिक्षा। चीनको माध्यमिक तहसम्मको शिक्षा अनिवार्य शिक्षा हो। निशुल्क शिक्षा ग्रहण गर्नु बाहेक विद्यार्थीहरूले किताबका लागि थोरै पैसा तिर्नुपर्छ। यसका लागि प्रत्येक विद्यार्थीले हरेक वर्ष केही सय चिनिया युवान तिर्नुपर्दछ। चीनमा माध्यमिक तहसम्मको शिक्षाको अवधि 3 वर्षको छ। त्यसभन्दा पहिले 6 वर्षको प्राथमिक तह पूरा गरेको हुनुपर्छ। सो अवधिमा मुख्यतया चिनिया भाषा, गणित, अंग्रेजी भाषा, विज्ञान र सूचना विषयमा अध्यापन गरिन्छ। प्राप्त पछिल्लो तथ्याङ्क अनुसार हाल चीनमा 50,000 भन्दा बढी माध्यमिक विद्यालयहरू छन्। ती विद्यालयहरूमा अध्ययन गर्नेहरूको संख्या 5 करोड छ। माध्यमिक विद्यालयहरूमा भर्ना दर 90% भन्दा बढी छ। चीनका धेरैजसो माध्यमिक विद्यालय सरकारद्वारा सञ्चालित छन्। अनिवार्य शिक्षाको चरणमा रहेका कारण प्राथमिक विद्यालयहरूबाट माध्यमिक विद्यालयमा भर्ना हुनका लागि प्रवेश परीक्षा दिनु पर्दैन। शिक्षा मन्त्रालयले प्राथमिक विद्यालयहरूको भौगोलिक स्थिति र विद्यार्थीहरूको आफ्नो इच्छा अनुसार माध्यमिक विद्यालयहरूमा उनीहरूको भर्नालाई निश्चित गर्दछ। साथै शिक्षा मन्त्रालयले ग्रामीण क्षेत्रमा बालबालिकाहरूलाई शिक्षा व्यवस्था अति राम्रो भएका केन्द्रीय विद्यालयमा जम्मा पारेर आवश्यक शिक्षा दिन्छ। साथै विभिन्न स्थानका शिक्षा सम्बन्धी स्रोत साधनको साझा उपभोगका लागि चीनले शिक्षा सम्बन्धी सूचनाकरणलाई अघि बढाएर दूर शिक्षाको विकास जोडतोडसँग गरिरहेको छ। उच्च माध्यमिक शिक्षा। चीनमा उच्च माध्यमिक शिक्षा भनेको प्राथमिक माध्यमिक विद्यालय पछिको शिक्षा हो, जसमा साधारण उच्च माध्यमिक शिक्षा, इलमी माध्यमिक शिक्षा र व्यावसायिक माध्यमिक शिक्षा समावेश छन्। चीनको उच्च माध्यमिक शिक्षा गैर अनिवार्य शिक्षा हो। उच्च माध्यमिक विद्यालयमा पढ्ने विद्यार्थीहरूले शिक्षण शुल्क तिर्नुपर्छ। विभिन्न स्थानको आर्थिक अवस्था अनुसार शिक्षण शुल्क फरक फरक छ। हालसम्म साधारणतया वार्षिक शुल्क केही हजार चिनिया युआन पुगेको छ। चीनको उच्च माध्यमिक शिक्षाको अवधि धेरैजसो 3 वर्षको छ। त्यसको मुख्य पाठ्यक्रममा भाषा, गणित, विदेशी भाषा, भौतिक शास्त्र, रासायनिक शास्त्र, जीवविज्ञान, सूचना आदि समावेश छन्। चीनका माध्यमिक विद्यालयहरू धेरैजसो सरकारी छन्, तर उच्च माध्यमिक विद्यालयहरूको शिक्षा गैर अनिवार्य भएका कारण पछिल्ला केही वर्षमा केही निजी उच्च माध्यमिक विद्यालयहरू पनि देखा परेका छन्। चीनमा उच्च माध्यमिक विद्यालयहरूमा प्रवेश हुनका लागि प्रवेश परीक्षा उत्तीर्ण गर्नुपर्छ। विद्यालयले विद्यार्थीको आकांक्षा र अङ्क अनुसार भर्ना गर्छ। प्रवेश परीक्षाका लागि विभिन्न स्थानका शिक्षा विभागले एकीकृत रूपमा प्रश्नपत्र तयार गर्छन् र भर्ना हुनका लागि आवश्यक अङ्कबारे निर्णय गर्छन्। पछिल्लो तथ्याङ्क अनुसार हाल चीनमा 30,000 भन्दा बढी उच्च माध्यमिक विद्यालयहरू छन्। ती विद्यालयहरूमा 4 करोड विद्यार्थीहरू अध्ययनरत छन्। उचित उमेरका विद्यार्थीहरूमध्ये 80% भन्दा बढीले उच्च माध्यमिक विद्यालयहरूमा भर्ना पाएका छन्। उच्च शिक्षा। चीनको उच्च शिक्षामा विश्वविद्यालयको पदवी र डाक्टरको पदवी आदि विभिन्न तह समावेश छन्। विश्वविद्यालयहरूमा पनि सामान्य विश्वविद्यालय, उच्च पेशागत विश्वविद्यालय, रेडियो र टेलिभिजन विश्वविद्यालय र प्रौढ उच्च विश्वविद्यालय आदि समावेश छन्। चीनको उच्च शिक्षाको इतिहास 100 वर्षभन्दा लामो छ। प्राप्त पछिल्लो तथ्याङ्क अनुसार हाल चीनमा 2000 भन्दा बढी विश्वविद्यालय छन्। विश्वविद्यालयमा अध्ययनरत विद्यार्थीहरूको कुल संख्या 2 करोड पुगेको छ। चीनका विश्वविद्यालयमा भर्ना हुनका लागि प्रवेश परीक्षा उत्तीर्ण गर्नुपर्छ। विश्वविद्यालयहरूले विद्यार्थीहरूको आफ्नो विचार र परीक्षामा प्राप्त अङ्कका आधारमा उत्कृष्ट विद्यार्थीहरूको छनौट गर्छन्। चीनको उच्च शिक्षामा प्रायजसो सरकारद्वारा सञ्चालित विश्वविद्यालयहरू रहेका छन्। चीनका प्रसिद्ध विश्वविद्यालयहरूमा प्राय सबै नै सरकारद्वारा सञ्चालित विश्वविद्यालय छन्। सामान्य रूपमा यी विश्वविद्यालयहरूको परीक्षामा अनुत्तीर्ण भएका विद्यार्थीहरू निजी विश्वविद्यालय अथवा रेडियो टेलिभिजन विश्वविद्यालय वा प्रौढ विश्वविद्यालयमा भर्ना भएका छन्। पछिल्ला केही वर्ष यता चीनको शिक्षा मन्त्रालयले उच्च शिक्षाको विकासमा निकै जोड दिँदै आएकाले सरकारद्वारा सञ्चालित विश्वविद्यालयमा भर्ना हुने परिधिलाई ठूलो मात्रामा बढाइएको छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा गर्छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त अर्को श्रृङ्खलामा थप विषयवस्तु सहित उपस्थित हुने नै छौं। तबसम्मका लागि म कार्यक्रम प्रस्तोता मीरा साउद बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।